हेलो साथीहरू, नमस्ते। आज सधैँका दिनहरूमा झैँ गोरखापत्रमा प्रकाशित आयोग तयारीका लागि एकदमै महत्त्वपूर्ण विषयवस्तुहरू पस्कने उद्देश्यले यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आज पनि तपाईहरुलाई मैले गोरखापत्रमा प्रकाशित केही महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्नोत्तरहरू यानि कि वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएको छु र ढिलो नगरिकन सुरु गरौँ। नेपाल अफ्रिका अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2025 मा सर्वोत्कृष्ट राष्ट्रिय वृत्तचित्रको अवार्ड प्राप्त गर्न सफल वृत्तचित्र कुन हो? Designed to disappear. के भन्यो? Designed to disappear, designed to disappear. Shivpuri निर्देशित वृत्तचित्रले सो अवार्ड जितेको। पुरीले वृत्तचित्रबाट सर्वोत्कृष्ट सम्पादनको अवार्ड पनि हात पारेका। विस्तृत विवरणहरू यहाँ दिएको छ, तपाईहरुले अध्ययन गर्न सक्नुहुन्छ। नम्बर 2 मा जाउँ। मुलुक बाहिर कृतिका लेखक लैनसिंह बाङदेल हुन् भने पर्खालभित्र र बाहिर कृतिका लेखक को हुन्? पारिजात। मुलुक बाहिर कृतिका लेखक चाहिँ को हुन्? लैनसिंह वाङदेल हुन् भने पर्खालभित्र र बाहिर कृतिका लेखक को हुन्? पारिजात। त्यसैगरी म्याग्दी र मुस्ताङमा निर्माण हुने कालीगण्डकी गर्ज जलविद्युत आयोजना को विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको सही उत्तर हो 180 मेगावाट। मुस्ताङको थासाङ गाउँपालिकाको घाँसा नजिकै बाँध र म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नजिकै विद्युत गृह निर्माण गरिने यस आयोजनाले जग्गा व्यवस्थापन, वातावरणीय प्रभाव मूल्याङ्कन लगायतका कार्य सकेर पूर्वाधार निर्माणको तयारी गरेको है। नम्बर 4, चौधौं दक्षिण एसियाली खेलकुद सागको आयोजना कहिले गर्ने निर्णय भएको छ? यसको सही उत्तर हो सन् 2026 जनवरी 23 देखि 31 पाकिस्तानमा। यो चाहिँ पाकिस्तानमा हुन लागिरहेको छ र पाकिस्तानमा चाहिँ तेस्रो पटक साग खेलकुद हुन लागेको हो। नम्बर 5, बाल अदालत कहिलेदेखि सञ्चालन हुने भएको छ? बाल अदालत कहिलेदेखि सञ्चालन हुने भएको छ? यसको सही उत्तर हो विक्रम सम्वत 2082 वैशाख 2 गते। बाल अदालत कहिलेदेखि सञ्चालन हुने भएको छ? विक्रम सम्वत 2082 वैशाख 2 गते। नम्बर 6, मध्य चमेलिया विद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? मध्य चमेलिया जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? यसको सही उत्तर हो 28.30 मेगावाट, 28.30 मेगावाट। दार्चुलाको मार्मा गाउँपालिका 2 मा सो आयोजना निर्माण हुने भएको हो। सो आयोजना विक्रम सम्वत 2081 फागुन 17 मा शिलान्यास गरिएको छ। नम्बर 7, प्राकृतिक ग्यास, खनिज तेल, कोइला आदि कस्तो प्रकारको ऊर्जाका स्रोत हुन्? यो चाहिँ अनवीकरणीय ऊर्जाका स्रोत हुन्। नम्बर 8, नेपालको कुन ठाउँलाई माटोको सहरका रूपमा चिनिन्छ? लोमन्थाङ मुस्ताङ। लोमन्थाङ मुस्ताङलाई चाहिँ हामी माटोको सहरको रूपमा चिन्छौँ। नम्बर 9, ट्रान्सपरेन्सी इन्टरनेसनलको मुख्यालय कहाँ रहेको छ? यसको सही उत्तर हो जर्मनीको बर्लिन अथवा बर्लिन जर्मनीमा रहेको छ। नेपालमा कागज पत्रमा मिति उल्लेख गर्दा तिथि र बार लेख्ने चलन कहिले कायम थियो? यो प्रश्नको सही उत्तर हो विक्रम सम्वत 1961 माघ महिनामा चाहिँ यो कायम गरिएको थियो। नम्बर 11 मा जाउँ। नेपालको इतिहासमा कुन दिन अथवा कुन घटनालाई बस्नेत पर्व भनिन्छ? यसको सही उत्तर हो भण्डारखाल पर्व। द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोगका लागि पठाइएको नेपाली सैन्य टोलीको नेतृत्व कसले गरेको थियो? यसको सही उत्तर हो एकराज शमशेर र ब्रह्म शमशेर। एकराज शमशेर र ब्रह्म शमशेर। नम्बर 13 मा जाउँ। जयतु संस्कृतम आन्दोलनको प्रारम्भ कहिले भएको थियो?
यसको सही उत्तर हो विक्रम सम्वत 2004 असार 1। संस्कृत छात्रावास काठमाडौँका विद्यार्थीहरूले सरकार समक्ष विभिन्न माग राखी आन्दोलन प्रारम्भ गरेका थिए। यो चाहिँ आन्दोलनलाई जयन्तु संस्कृतम आन्दोलन भनिन्छ। 14 नम्बरमा जाउँ। कुनै वस्तुमा भएको पदार्थको परिमाणलाई के भनिन्छ? पिण्ड भनिन्छ। पदार्थको परिमाण के हो? पिण्ड। वस्तुको पिण्ड भौतिक तराजुले नापिन्छ। अन्तर्राष्ट्रिय नापतोल विभागमा राखिएको प्लाटिनम इरिडियम धातुबाट बनेको नगको पिण्डलाई 1 किलोग्राम भनिन्छ। नम्बर 15मा जाउँ। बीबीसीले कहिलेदेखि नेपाली भाषामा कार्यक्रम प्रसारण सुरु गरेको हो? यसको सही उत्तर हो 1967, सन् 1967 जुन 7 गते। नम्बर 16, पूर्वजबाट सरेर नआएको तर अकस्मात देखा पर्ने नयाँ गुणयुक्त सन्ततिको विकास हुने प्रक्रियालाई के भनिन्छ? उत्परिवर्तन। एउटै जातिका सजीवहरूको बीचमा देखा पर्ने असमानतालाई परिवृत्ति, मातापितामा भन्दा सन्तानमा देखिने केही न केही भिन्नता भनिन्छ। एकै खाले वंशाणु भएर पनि फरक फरक किसिमको वातावरणमा हुर्कँदै जाँदा विभिन्नता देखा पर्नुलाई वातावरणीय परिवृत्ति भनिन्छ। त्यसै गरी अब अर्को नम्बरमा जाउँ हामी। अर्को नम्बरमा जाउँ। नेपालमा पहिलो विद्युतीय राहदानी कसलाई प्रदान गरियो? सत्यमान जोशी, सत्यमोहन जोशी। विक्रम सम्वत 2078 मङ्सिर 1 गते चाहिँ वितरण गरिएको हो। नेपालमा राहदानीको सुरुवात गर्ने व्यक्ति भीमसेन थापा हुन्। नेपालमा हस्तलिखित राहदानीको सुरुवात विक्रम सम्वत 2019 मङ्सिर 4बाट भएको हो। नेपालमा एमआरपीको सुरुवात विक्रम सम्वत 2067 पुस 11बाट भएको हो। एमआरपी प्राप्त गर्ने पहिलो व्यक्ति रामवरण यादव हुन्। उनी नेपालको पहिलो राष्ट्रपति पनि हुन्। 18 नम्बरमा पैसा एउटा अत्यन्त खराब मालिक तर निकै असल नोकर हो भन्ने विचारक हुन् फ्रान्सिस बेकन, अङ्ग्रेज दार्शनिक फ्रान्सिस बेकन। युरो मुद्रालाई कहिलेदेखि प्रचलनमा ल्याइएको हो? यसको सही उत्तर सन् 2002 जनवरी 1। यहाँनिर चाहिँ विक्रम सम्वत भएछ, यो चाहिँ जनवरी 1 भनेपछि यो सन् हो है, यो विक्रम सम्वत भएछ भनेर। नम्बर 20, प्राकृतिक प्रकोपबाट पीडित नागरिकलाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थानीय रूपमा सञ्चालित कार्यक्रमलाई के भनिन्छ? Operation Nightingale. यो चाहिँ प्रश्न आयोगले सोधिसकेको पनि प्रश्न हो, एकदम महत्त्वपूर्ण छ। अपरेसन सिस्टम है, प्राकृतिक प्रकोपबाट पीडित नागरिकलाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थानीय रूपमा सञ्चालित कार्यक्रमलाई अपरेसन नाइटिङ्गेल भनिन्छ। किराँत सङ्ग्रहालय कहाँ रहेको छ? यो चाहिँ खोटाङको चाहिँ हलेसीमा रहेको छ। किराँत सङ्ग्रहालय खोटाङको हलेसीमा रहेको छ। नेपालको कुन ठाउँमा ठिमा प्रथा रहेको छ? यो चाहिँ हुम्लामा छ। नामखा गाउँपालिकाको लिमीमा यो प्रथा रहेको छ। यो चाहिँ प्रथा अविवाहित छोरीले जन्म घरमै बच्चा जन्माउँदा माइती पक्षले नै सबै व्यवस्था गरिराख्नुपर्ने अनौठो प्रथा हो। सुन्दा निकै अनौठो र अपत्यारिलो लागे पनि हुम्लाको लिमीमा यो परम्परा हालसम्म कायम छ। विवाह नगरी बसेका बेला गाउँको कुनै युवकसँग कायम भएको सम्बन्धबाट बच्चा जन्मिएमा माइतीले नै बास बनाइदिनु पर्ने र भाँडा बर्तन तथा जमिनको व्यवस्था मिलाउनु पर्ने सामाजिक मान्यता रहेको छ। यसरी जन्मिएको बच्चालाई पुमताम्बा भनिन्छ। त्यस्तै बच्चालाई 18 वर्ष उमेर नपुग्दासम्म एक तह कमको दर्जामा राख्ने र 18 वर्ष पुगेपछि सो दर्जा अट्ने परिपाटी रहेको छ। नेपाल 23 नम्बरमा नेपाल विश्व पर्यटन सङ्गठनको सदस्य कहिले बनेको हो? यसको सही उत्तर हो सन् 1975। विश्व पर्यटन सङ्गठनको स्थापना सन् 1975 जनवरी 2 मा भएको। यसको प्रधान कार्यालय स्पेनको मेड्रिडमा रहेको छ। नम्बर 24, नर्सिङ व्यवस्थालाई सुधार्न आफ्नो जीवन समर्पण गरेकी फ्लोरेन्स नाइटिङ्गेलको जन्म कहिले भएको थियो? यसको सही उत्तर हो सन् 1820 मे 12 इटालीमा भएको थियो। सन् 1820 मे 20 इटालीमा भएको थियो। आधुनिक नर्सिङ की जन्मदाता मानिने फ्लोरेन्स आफ्ना बुबा आमाको चाहना विपरीत मानव सेवाका लागि नर्स बनेकी दया र सेवाकी प्रतिमूर्ति फ्लोरेन्स नाइटिङ्गेललाई लेडी विथ ल्याम्प के भनिन्छ? लेडी विथ ल्याम्प भनेर पनि चिनिन्छ। कसलाई? फ्लोरेन्स नाइटिङ्गेललाई लेडी विथ ल्याम्प। यिनको मृत्यु सन् 1910 अगस्त 13 मा भएको हो। नम्बर 25 मा जाउँ। आयुर्वेद कुन वेदको उपवेद हो? यो अथर्ववेद। अथर्ववेदको चाहिँ उपवेद के अरे आयुर्वेदको उपवेद कुन हो? अथर्ववेद है, अथर्ववेद। विश्वकै प्राचीन चिकित्सा विज्ञान आयुर्वेद ईसापूर्व 3000 देखि 50,000 वर्ष अगाडि भारतवर्षबाट विकास भएको मानिन्छ। आयुर्वेद उपचार विधि मात्र नभएर मानव जीवनका खानपिन आहार विहारलाई निर्दिष्ट गर्ने विज्ञान हो, जसले मानवको शरीर, मन र आत्मालाई स्वस्थ तथा सन्तुलन राख्न जोड दिन्छ। ब्लड मनी भनेको के हो? नम्बर 26 मा ब्लड मनी भनेको के हो? मृत्युदण्डको सजाय पाएको व्यक्तिको पक्षले पीडित पक्षलाई क्षतिपूर्ति दिई आरोपी पक्षलाई बचाउने गरी दुवै पक्षको हित गर्न गरिने रकमको आदान प्रदान चाहिँ ब्लड मनी हो। लदी पूजा कुन जातिमा प्रचलित छ? लदी पूजा यो चाहिँ माझी हो है। लदी पूजा यसरी गरिन्छ भन्ने पिक्चरमा पनि देखाइएको छ। लदी पूजा भनेको माझी, माल भनेर पनि सम्झिँदा हुन्छ होइन। माल, माझीले चाहिँ लदी पूजा मनाउँछन्। लदी पूजा हरेक वर्ष फागुन महिनाको तेस्रो मङ्गलबार मनाउने गरिन्छ। नम्बर 28, प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचार नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? यो चाहिँ भीम शमशेर हुन्। भीम शमशेरले चाहिँ रोक लगाएका हुन् है। सन्की राजा भनी श्री 5 सुरेन्द्रलाई चिनिन्छ भने अयोग्य राजा भनेर श्री 5 राजेन्द्र। सन्की भनेको सुरेन्द्र, अयोग्य भनेको राजेन्द्र। हराएको वस्तु पाए बापत दिइने पुरस्कारलाई के भनिन्छ? पलौनी है। यो पलौनी, हराएको वस्तु पाए बापत दिइने पुरस्कारलाई के भनिन्छ? पलौनी। नम्बर 31 मा जाउँ। विश्वकै ठुलो संस्कृत नेपाली शब्दकोश कसले निर्माण गरेका हुन्? स्वामी केशवानन्द गिरी। स्वामी केशवानन्द गिरी। नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कविको हुन् मोहन कोइराला। नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कविको हुन् मोहन कोइराला। नम्बर 33 मा जाउँ। हाइपर इन्टरफ्लेसन भन्नाले के बुझिन्छ? अत्यधिक मुद्रास्फीति। हाइपर इन्फ्लेसन भन्नाले के बुझिन्छ? अत्यधिक मुद्रास्फीति। नम्बर 34 मा जाउँ। From third world to first नामक from third world to first नामक कृतिका लेखक हुन् ली क्वान you. Lee Kuan you भनेको यो त सिङ्गापुरका चाहिँ व्यक्ति हुन् होइन, हामीले सुनेकै मान्छे पनि हुन् ली क्वान you. Number 33 मा ओके, यसरी हामीले आज वस्तुगत प्रश्नहरूलाई तपाईहरु समक्ष पस्कने अवसर मिलेको छ। विषयगत प्रश्नहरू पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। जस्तै अब स्रोत साधनको वितरणमा समन्वय भनेको के हो? नेपालमा वार्षिक बजेटको माध्यमबाट स्रोत साधन वितरणमा समन्वय हासिल गर्न गरिएका प्रयासहरू चर्चा गर्नुहोस् भनेको छ। यो चाहिँ यहाँ तपाईहरुले भिडियो पज गरेर अथवा भिडियो सेभ गरेर अध्ययन गर्न सक्नुहुन्छ है। यसमा एकदमै आयोग तयारीको लागि महत्त्वपूर्ण, एकदम महत्त्वपूर्ण विषयवस्तुहरू राखिएका हुन्छन्। यो विषयवस्तुहरू विज्ञद्वारा तयार गरिएको कारणले गर्दा परीक्षामुखी छ, चाहिँ एकदम फलदायी पनि छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। वित्तीय समानीकरण अनुदान भनेको के हो भनेको छ। यस सम्बन्धी संवैधानिक व्यवस्था उल्लेख गर्दै नेपाल सरकारले स्थानीय तहलाई प्रदान गर्ने वित्तीय समानीकरण अनुदानको ढाँचा प्रस्तुत गर्नुहोस् भनेको छ। यो एकदम महत्त्वपूर्ण छ। समानीकरण अनुदान चाहिँ को बारेमा यहाँ व्यापक रूपमा दिएको छ। राजस्व क्षमता बीचको अन्तरलाई न्यूनीकरण गर्नका लागि उपलब्ध गराइने वित्तीय स्रोतलाई वित्तीय समानीकरण अनुदान भनिन्छ हैन। यो कुरा चाहिँ यहाँनिर तपाईहरुले अध्ययन गर्न सक्नुहुन्छ। भिडियोलाई अलिकति स्लो गरेर तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँनिर फास्ट गइरहेको छ हैन। भिडियोलाई स्लो गरेर चाहिँ यो हेर्न सकिन्छ। त्यस्तै 3 नम्बरमा नेपालमा नागरिक स्वतन्त्रताको लागि संविधानले प्रत्याभूत गरेका हकहरू उल्लेख गर्नुहोस् भनेको छ। एकदमै राम्रा प्रश्नहरू छन् के, राम्रा र उत्तर पनि विज्ञले लेखेको कारणले गर्दा एकदम राम्रो छ। नेपालमा नागरिक स्वतन्त्रताको लागि संविधानले प्रत्याभूत गरेका मौलिक हकहरू उल्लेख गर्नुहोस् भनेको छ। यसरी चाहिँ तपाईहरुले यो लेख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अर्को 4 नम्बरमा स्थानीय तहको सार्वजनिक उत्तरदायित्व भन्नाले के बुझिन्छ, स्थानीय सरकारको सार्वजनिक उत्तरदायित्व प्रवर्धन गर्ने उपायहरू उल्लेख गर्नुहोस् भनेको छ। यो कुरा पनि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ है, एकदम महत्त्वपूर्ण छ। ओके, अर्को बुधबार पनि यस्तै तपाईहरुलाई गोरखापत्रमा प्रकाशित वस्तुगत तथा विषयगत प्रश्नोत्तरहरू लिएर आउने बाचाका साथ अहिलेलाई भने छुट्टिने अनुमति चाहन्छु। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै छेउमा रहेको नोटिफिकेसनलाई पनि अल गर्न नभुल्नुहोला। Okay, thank you.